माछा मार्ने तरिका। ओहो गजबको छ त हौ। कतिको परेछ हौ माछा?
माछा खासै परेको छैन।
हो र?
भर्खर आएको हो।
जस्ट टाइम पास भयो। आधी खोला खोला तर्न सक्छ?
कसैले सक्दैन।
पौडी खेल्ने त सक्छ होला। म त पौडी खेल्ने जान्दैन, जिन्दगीमा पौडी खेल्न जानेन।
जमुनाको खोलामा स्विमिङ गर्ने।
जाने अहिले पिर नगर्न।
हामी दिदीलाई त पौडी नि आउँछ। त्यो खोला ठुलो, खोला कति ठुलो पऱ्यो।
ओ माछा, ओ माछा कतिको मार्नु भएको छ हौ माछा? कतिको मार्नु भएको छ? माछा किनेर लानुपर्छ क्या हौ? माछा किनेर लानुपर्छ क्या हौ? माछाको झोल खाने ढेँडासँग कति रुपियाँ किलो हो? किलोको कसरी हो माछालाई? ए 1000 रुपियाँ किलो हो? आम्मामा ड्याङ्गै रहेछ है। हुन त मार्न पनि त कति मेहनत गर्नुपर्छ नि है, गाह्रो छ हौ। बिना लगानीको त परिश्रम छ नि त है।
सानो सानो जति फ्याँकिदिनु भयो, सानो सानो जति फ्याँकिदिनु भयो।
ठुल्ठुलो खाने मान्छे होला नि त्यो। कस्तो कस्तो जुक्ति लगाउँछ मान्छेहरूले माछा मार्नलाई। दिमाग त लगाएकै हो कि, टेक्निकल आइडिया। ल नेपालीले नजानेको के छ हौ, नेपालीले सब कुरा जानेको, मात्र देश विकास गर्न जाने होइन, त्यही हो कि।
ठुलो भयो, सानो सानो जति फाल्नु भयो।
ल टेक्निकल आइडिया। आधी खोला भेट्नै गाह्रो मायालाई अचम्म, आधी खोला नझरेसम्म भेट्नै गाह्रो मायालाई अचम्म। ला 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 ला।
सानो सानो जति फ्याँकिदिनु भयो।
10 चोटिमा बल्ल एउटा माछा आउँदो रहेछ है। यत्रो खोला आउँदा नि गाह्रो छ हौ माछा मार्न नि। आयो ठुलो सहर, ला आएन, सानो सानो जिग्रिङ्गेको आएछ है। आधी खोला नझरेसम्म भेट्नै गाह्रो मायालाई अचम्म।